हेलो एभ्रिवान, सबैलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज चाहिँ हामी फिजिक्स पढ्छौँ है। त्यसैले तिमीले अब मैले जे जे भन्दै जान्छु तिमीले चाहिँ कपीमा टिप्नको लागि अथवा तिमीले चाहिँ अब यही भिडियो हेर्दा हेर्दै फिजिक्स भ्याउन चाहन्छौ भने अगाडि कपी निकाल। अनि मैले चाहिँ यो कन्टेन्ट चाहिँ सबै सरल शिक्षाबाट कपी गरेको हुनाले गर्दा तिमीले चाहिँ सरल शिक्षा बुक अगाडि निकाल है। अनि मैले तिमीलाई जे जे लेख्न भन्दै जान्छु अथवा तिमीलाई कुनै क्वेसन्स गर भन्न सक्छु, त्यही अब तिमीले आफै हल्का डेडिकेट भएर चाहिँ भिडियो पज गरेर क्वेसन्सहरू सल्भ गर्ने अथवा मैले केही नोट गर्न भन्यो भने त्यो नोट्सहरू गर्ने गर है। ल आजको भिडियो सुरु गरौँ। सुरुमा हाम्रो फर्स्ट च्याप्टर छ हाम्रो डाइमेन्सन्स भनेर छ। अब डाइमेन्सन्सबाट चाहिँ तिम्रो एक मार्क्स अहिले स्योर छ है। तिम्रो एक मार्क्स अहिले स्योर छ। तिम्रो डाइमेन्सनबाट चाहिँ अहिले एक मार्क्स आउँछ। पोहोर आएको थिएन, तिमीले चाहिँ पोहोर आएको थिएन भनेर चाहिँ पोहोरको क्वेसन्स हेरेर चाहिँ डाइमेन्सनको आउन्न के अरे भनेर इग्नोर नगर है। तिम्रो जुन जुन पोहोर क्वेसन्स आएको छैन नि त्यही त्यही अहिले आउने चान्स चाहिँ एकदम म्याक्सिमम हुन्छ। त्यही भएर चाहिँ जुन जुन पोहोर नआएको क्वेसन्सहरूलाई चाहिँ अलिक बेसी फोकस गर, किनकि त्यस्तै तिनै तिनै क्वेसन्सहरू त्यो पोहोर आएको जस्तो सेम क्वेसन नआइदिन सक्छ कि नयाँ टाइपको क्वेसन्सहरू नि आइदिन सक्छ। त्यसैले अहिले डाइमेन्सनबाट चाहिँ मलाई यस्तो लाग्छ कि 1 मार्क्सको अहिले स्योर छ। ल डाइमेन्सनको हेरौँ। ल डाइमेन्सनमा तिम्रो देख्न सक्छौ कि अब क्वेसन कसरी आउँछ त नि। ल क्वेसन कसरी आउँछ भने तिम्रो फर्स्टको यो 1 2 3 को देख्न सक्छौ नि। हो यो 1 2 3 मा चाहिँ तिम्रो यहाँ सिमिलर क्वान्टिटीको एउटै डाइमेन्सन छ नि। ल सिमिलर क्वान्टिटीको एउटै डाइमेन्सन छ। कसरी आउँछ भने which of the following quantity has similar अथवा सेम डाइमेन्सन्स भनेर आउन सक्छ। अनि जसमा चाहिँ अप्सन्सहरू अरू अरू दिन सक्छ, जसमा चाहिँ तिमीले अब राइट अप्सन चुज गर्नु पर्यो, जसमा चाहिँ तिमीले थाहा पाउनु पर्यो कि भेलोसिटी ग्रेडियन्ट अथवा डिके कन्स्ट्यान्ट भनेर नि आउन सक्यो। अनि वर्क र इनर्जी भनेर नि आएको छ एकचोटि, पोटेन्सियल इनर्जी र काइनेटिक इनर्जी नि आउन सक्यो, टर्क र मोमेन्टम इनर्सिया पनि आएको छ। हो यसरी चाहिँ दुई दुईटा दुई दुईटा दिन्छ अनि तिम्रो चाहिँ लेख्न पर्ने हुन्छ कि अब चुज गर्नुपर्ने हुन्छ, त्यसरी आउँछ है। त्यसरी अब मोमेन्टम र इम्पल्स भनेर नि आएको छ एकचोटि। Which of the following quantity has same dimensions भनेर क्वेसन थियो, जसमा चाहिँ तल अरू अरू अब यिनीहरू दुईटा अब यसरी यसरी अरू अरू दिन्छ, अरू अरू दिन्छ। अनि त्यसमा चाहिँ एउटा एन्सर यो पनि हुन्छ, जसमा चाहिँ तिमीले यो एन्सर राइट हुन्छ, त्यही भएर यो एन्सर टिक लाउनु पर्ने हुन्छ। त्यसैले क्वेसन्सहरू कसरी आएको छ, क्वेसन प्याटर्नहरू हेरेर मात्र पढ्न सुरु गर है। ल मैले आज भनिदिइहाल्छु, तिमीले टिप्दै गर, मैले भन्दै जान्छु तिमीले टिप्दै गर, भिडियो पज गरेर भए पनि हेर्दै जाऊ है। आज भ्याइदिन पर्छ तिमीले मैले सँगसँगै गर्ने प्रयास गर। ल अरू चाहिँ तिम्रो अब यहाँ अरू देख्न सक्छौ, अब मोमेन्टम र इम्पल्सको भइहाल्यो। ल एकचोटि चाहिँ तिम्रो अब कसरी भनी आएको छ भने तिम्रो सर्फेस टेन्सनको यो डाइमेन्सन कति छ भनेर नि आएको छ है। तिम्रो सर्फेस टेन्सनको डाइमेन्सन कति छ भनेर नि आएको छ, जसमा चाहिँ तिम्रो अब स्पेसिफिक हिटको नि आएको छ। एकचोटि पास्ट इयरको क्वेसन्स हेर्न सक्छौ, जसमा चाहिँ तिम्रो सर्फेस टेन्सन अनि तिम्रो हिटको पनि आएको छ है। अनि अर्को छ तिम्रो स्पेसिफिक हिट, स्पेसिफिक हिटको पनि एकचोटि आएको छ, हिटको कि स्पेसिफिक हिटको यिनीहरू दुइटा मध्ये एकचोटि एउटा चाहिँ पास्ट इयरको क्वेसन्सहरूमा आएको छ है। तिम्रो यसको डाइमेन्सन के हो, what is the dimension of the heat अनि what is the dimension of specific heat भनेर यसरी आएको छ। तिमीले यो हेर्न सक्छौ। अनि यिनीहरू चाहिँ नछुटाऊ, यो तिनवटा छ नि, यो हो, यो तिनवटा चाहिँ नछुटाऊ है सकेसम्म। यो कन्सट्यान्टहरूको त पोहोर त होइन, परारको क्वेसन्समा थियो क्या, परारको क्वेसन्समा यो कन्सट्यान्टहरू आएको छ, यो आएको छ है, यिनीहरू तिनवटा आएको छ। अनि अर्को चाहिँ तिम्रो अब यो म्याग्नेटिक फ्लक्स भनेर लेखेको छ नि तिम्रो लास्टमा, म्याग्नेटिक फ्लक्स र इलेक्ट्रिक पोटेन्सियल, म्याग्नेटिक फ्लक्स र इलेक्ट्रिक पोटेन्सियलको आएको छ है। तिमीले पनि हेर्न सक्छौ, यो म्याग्नेटिक फ्लक्स र इलेक्ट्रिक पोटेन्सियल आएको छ, जसमा चाहिँ तिम्रो अब यो थर्ड लास्टमा देख्न सक्छौ नि, यो रेजिस्टेन्सको पनि आएको छ। ल अरू तिमीले हेर्न नभए पनि मैले यो भनेको कुराहरू चाहिँ हेर्न नछुटाऊ। ल अरू तिम्रो यहाँ साइडमा के छ यो देख्न तिमीले यो छ नि, यो हो यहाँ यो पर्सेन्टेज इरर निकाल्ने हो, यो पनि हेर तिमीले भ्यायो भने इरर निकाल्ने हेर, नहेर्दा पनि केही फरक पर्दैन, बट मैले यहाँ यो हाइलाइट गरेको छु, यो भ्यायो भने चाहिँ हेर। ल अर्को छ हाम्रो मेन छ हाम्रो काइनेमेटिक्स। ल काइनेमेटिक्समा चाहिँ तिम्रो 1 मार्क्स स्योर छ है। अहिले तिम्रो काइनेमेटिक्समा 1 मार्क्स स्योर छ। अहिले चाहिँ तिम्रो काइनेमेटिक्सबाट चाहिँ 1 मार्क्स अलि स्योर नै छ। अनि जसमा चाहिँ तिमीले अब स्मिट अब यिनीहरू नर्मल कुराहरू भइहाल्यो, यो यिनीहरू अब यिनीहरू यी नर्मल कुराहरू भइहाल्यो यहाँसम्मका, जसमा चाहिँ अब तिम्रो यहाँको मेन पोइन्ट चाहिँ यो हो। तिम्रो मेन चाहिँ अब प्रोजेक्सनको भइहाल्यो, यो प्रोजेक्सन भइहाल्यो। यो अब्लिक प्रोजेक्सन फ्रम ग्राउन्ड भनेर लेखेको छ हेर त। यो प्रोजेक्सनको यो प्रोजेक्सन चाहिँ तिम्रो लगभग लगभग यो चाहिँ मेन भयो, यो चाहिँ तिम्रो मेन भयो। ल अनि प्रोजेक्सनबाट चाहिँ अब प्रोजेक्सनबाट तिमीले देख्न सक्छौ कि अब कुनै पनि अब तिमीले ढुङ्गा अब कुनै पनि एउटा ढुङ्गालाई माथि कति डिग्री सेल्सियसमा तिम्रो माथि चाहिँ कति डिग्री सेल्सियसमा फाल्न सक्छौ अथवा कति डिग्री सेल्सियसमा फाल्दाखेरि तिम्रो यो रेन्ज धेरै टाढा पुग्छ, अनि तिम्रो हाइट चाहिँ कति माथिसम्म फाल्न सक्छौ, कति कति एङ्गलमा फाल्दाखेरि तिम्रो हाइट चाहिँ तिमीले फालेको ढुङ्गा माथि जान्छ भनेर भन्न खोजेको छ। यसमा चाहिँ अब यो क्वेसन्सहरू मैले अब कन्सेप्टहरू बुझाउन खोजेँ भने तिम्रो अझै लामो हुन्छ, त्यही भएर चाहिँ यो कन्सेप्टहरू तिम्रो सबैले बुझिसकेको छ होला, जसमा चाहिँ तिम्रो अब यो कन्सेप्टहरू क्लियर छ भने तिम्रो। अनि अब यहाँ हेर, अब तिमीले यसमा चाहिँ फर्मुला मात्र हेर, यसमा चाहिँ तिम्रो यी फर्मुलाहरू छ नि। अब फर्स्टमै हेर, आईको हेर त, आईमा के भनेको छ, रेन्ज छ नि, रेन्जको यहाँ हेर, ल रेन्जको हेर त तिम्रो पछाडि अब रेन्जको यो फर्मुला भइहाल्यो, U square sine 2 theta by g भनेर फर्मुला छ, जसमा चाहिँ अब साइन 2 थिटाको फर्मुला 2 cos theta sine theta तिमीलाई थाहा नै छ। अनि जसमा चाहिँ अब यहाँ क्वेसन्स हेर, क्वेसन्स हेर त तिम्रो कति अब कति थिटा हुँदाखेरि तिम्रो रेन्ज चाहिँ माथि हुन्छ भनेको तिमीले कति एङ्गलमा एउटा ढुङ्गा फाल्यौ भने त्यो चाहिँ सबैभन्दा पर गएर झर्छ भन्न खोजेको। रेन्ज भनेको कति डिस्टेन्स, त्यसले डिस्टेन्स कभर गर्छ नि, जति तिमीले एउटा ढुङ्गा कुनै एङ्गलमा फाल्यौ भने त्यो ढुङ्गा चाहिँ कुन एङ्गलमा फाल्दाखेरि त्यो ढुङ्गा एकदम पर गएर झर्छ भनेको छ। यो चाहिँ म्याक्सिमम् एङ्गल चाहिँ तिम्रो 45 हो है। यो तिमीले साइन थिटाको म्याक्सिमम् भ्यालु 45 भनेको 1 भनेको पनि तिमीलाई थाहा छ होला। ल यही नै भयो। अनि अर्को छ तिम्रो म्याक्सिमम् हाइट, म्याक्सिमम् हाइट भनेर लेखेको छ। अब म्याक्सिमम् हाइटमा यो भइहाल्यो, ल यो म्याक्सिमम् हाइट भइहाल्यो। अब टाइम अफ फ्लाइट भनेको छ, टाइम अफ फ्लाइटमा यो भइहाल्यो। यी फर्मुलाहरू याद राख है, यो फर्मुला बेस नै क्वेसन्सहरू आउँछ तिम्रो, फर्मुला बेस नै क्वेसन्सहरू आउँछ, त्यही भएर चाहिँ यो फर्मुलाहरू चाहिँ याद राख। ल अर्को छ तिम्रो यो भइहाल्यो। अब यो भइहाल्यो, यो भइसकेपछि तिम्रो यो कन्डिसन्सहरू त थाहा छ तिमीलाई, यो पहिला पढिसकेको छौ भने चाहिँ कन्डिसन्सहरू त तिमीलाई थाहा नै छ, यिनीहरूको कन्डिसन्सहरू थाहा नै छ। अनि अर्को छ तिम्रो अब होरिजेन्टल। होरिजेन्टल भनेको तिम्रो कुनै पनि घरको छतबाट एउटा ढुङ्गा फाल्यौ भने तिमीले अब त्यसमा रेन्ज कति कभर गर्छौ अथवा एङ्गल अब कति एङ्गलमा फाल्यो भने तिम्रो रेन्ज कति जान्छ भनेर यसमा छ। यसको चाहिँ तिम्रो देख्न सक्छौ तिम्रो यहाँ चाहिँ क्वेसन, अब यहाँ फर्मुलाहरू देख्न सक्छौ। यहाँ time of flight भइहाल्यो। यो टाइम अफ फ्लाइटको हेर है, यो टाइम अफ फ्लाइटको सोधिरहेको हुन्छ तिम्रो टाइम अफ फ्लाइट कति, अब कति टाइम भनेको ढुङ्गा हावामा कति कति बेरसम्म रह्यो भनेको छ भने जसमा चाहिँ तिमीले माथि देख्न सक्छौ कि तिम्रो अब ढुङ्गा तिम्रो ढुङ्गा फाल्दाखेरि अब त्यहाँ यहाँबाट फाल्दाबाट र यहाँ झर्ने बेलासम्म कति टाइम लाग्यो त नि भनेर हो, त्यसलाई चाहिँ हाम्रो टाइम अफ फ्लाइट भयो। टाइम अफ फ्लाइट भनेको नै त्यही हुन्छ। अनि तिम्रो यो अब यहाँ अर्को छ तिम्रो time to reach maximum height भनेको चाहिँ तिम्रो यो टी भयो, सानो टी भयो। Time to reach maximum height भनेको चाहिँ सानो टी भयो है। अनि सानो टी भयो, टाइम टु रिच अब कसरी निकाल्छौ भने तिम्रो अब यहाँदेखि यहाँसम्मको यो टोटल टाइम कति छ यो छ नि, टोटल टाइमलाई डिभाइड बाई 2 गरिदियो भने यो आउँछ, जसमा चाहिँ यो अब 2 you sine theta भयो। टाइम अफ फ्लाइट यहाँदेखि यहाँसम्म झर्ने बेलासम्मको 2 you sine theta भयो, जसमा चाहिँ अब यो म्याक्सिमम् हाइटमा पुग्दाखेरिको टाइम कति भयो तिम्रो you sine theta A 2 u sine theta by u sine theta by g भयो है। ल अर्को चाहिँ तिम्रो छ अब यहाँ पछि भइहाल्यो। अब तिम्रो यहाँ होरिजेन्टलबाट नि अब तिमीले यहाँ फर्मुलाहरू याद गर्यौ। ल फर्मुलाहरू याद गरिसकेपछि अब हामी क्वेसन्स गर्नतिर लागौँ है। तिमीलाई थाहा छैन भने नि कुनै भिडियोहरू हेर्न सक्छौ, कन्सेप्ट क्लियर छैन भने। ल फर्मुलाहरूतिर लागौँ। यो फर्मुला भयो, ल यो फर्मुला भयो। अब यहाँ क्वेसन्सहरूतिर लागौँ है। 4 नम्बरको क्वेसन्स हेर त। ल प्रोजेक्टाइलको 4 नम्बरको क्वेसनमा तिम्रो यो runner completes one round of a circular path of radius r in 40 second भनेको छ। एउटा रनरले, एउटा मान्छेले कुनै पनि सर्कुलर पाथ दौडिँदै 40 सेकेन्डमा एक राउन्ड हान्न सक्छ भने तिम्रो डिस्प्लेसमेन्ट चाहिँ 2 मिनट 20 सेकेन्ड पछि डिस्प्लेसमेन्ट कति हुन्छ भनेको छ।
2 मिनट 20 सेकेन्ड पछि डिस्प्लेसमेन्ट कति हुन्छ भनेको छ। सुरुमा तिमीले यति यति ख्याल राख्नु पऱ्यो। तिम्रो एउटा वाला क्वेसन हेर त, 8 नम्बरको थ्योरीवाला क्वेसनमा देख्न सक्छौ कि तिमीले the slope of a displacement time graph gives. ल यति सजिलो, डिस्प्लेसमेन्ट टाइम ग्राफले के दिन्छ? डी बाई टी भनेको कति हो? डी बाई टी भनेको कति हो? भेलोसिटी, अब भेलोसिटी होइन, भेलोसिटी भनेपछि के दियो? भेलोसिटी दिन्छ। ल अर्को तिम्रो छ, ल अर्को यहाँ अर्को यस्तो हेर, थ्योरी क्वेसन 11 र 12 हेर त, हो थ्योरी क्वेसन पनि ध्यान दियो है। Area under velocity time graph gives भनेको area under velocity time graph gives, area under velocity time ग्राफले के दिन्छ भनेको हाम्रो यो डिस्प्लेसमेन्ट दिन्छ है। तिम्रो यसले चाहिँ डिस्प्लेसमेन्ट दिन्छ। हो यस्तो क्वेसन्सहरू नि आउन सक्छ है, तिम्रो थ्योरीवाला क्वेसन्सहरू नि एकदम आउन सक्छ। ल अर्को छ तिम्रो 12 नम्बरमा slope of velocity time graph gives. Velocity time ग्राफको स्लोपले के दिन्छ? अब भेलोसिटी टाइम ग्राफको स्लोप भनेपछि तिम्रो भी बाई टी भनेपछि के हुन्छ? तिम्रो एक्सलेसन भयो। यो चाहिँ तिमीलाई थाहा नै छ। ल यति भइहाल्यो। ल यस्तो यस्तो खालको क्वेसन्सहरू छ। ल अर्को तिम्रो यस्तो खालको क्वेसन्सहरू छ। अरू त तिम्रो सजिलै छ, अरू सबै फर्मुला बेस्ड क्वेसन्सहरू छ, अनि सबै फर्मुला बेस्डहरू क्वेसन्स छ। अनि तिमीले केही गाह्रो पऱ्यो भने चाहिँ मलाई डाइरेक्ट इन्स्टाग्राममा डिएम गर, इन्स्टामा डिएम गर न है, डिएम गर मलाई सब इन्स्टामा डिएम गर, डाइरेक्ट उता डिएम गर मलाई केही क्वेसन्सहरूमा गाह्रो पऱ्यो भने। ल अर्को यहाँ 7 नम्बरमा क्वेसन्स छ हेर त, अलि ट्रिकी क्वेसन्स छ। 7 नम्बरमा क्वेसन्सहरू पढ त, मैले नि अगाडि बुक राखेको छु। 7 नम्बरमा क्वेसन, 17 नम्बरमा क्वेसन छ हेर त, यहाँ 17 नम्बरको क्वेसनमा के लेख्नुहुन्छ? Sun appears to move from east to west. यस्तो ट्रिकी क्वेसन्सहरू नि आउँछ है। Sun appears to move from east to west around the earth भनेको छ, बुझ्यौ नि। सनले के गरेको छ? सनले यस्तो खालको अब देखेको छ कि त्यो इस्टदेखि वेस्टमा गएको छ भनेको छ। भनेपछि this means the earth rotates from, ल अर्थ अब त्यो भनेको अर्थ कताबाट कता रोटेट गरेको छ भनेको छ। यो चाहिँ के हुन्छ हाम्रो एन्सर चाहिँ हाम्रो यसको चाहिँ बी छ है। यस्तो ट्रिकी क्वेसन्सहरू नि आउँछ है। यसको एन्सर चाहिँ तिम्रो बी हो। ल यसको एन्सर चाहिँ तिम्रो बी भयो। यो हेर्न सक्छौ है, अब अलि यताउता 4 भयो, तिमीले मिलाएर हेर्न सक्छौ। ल अरू चाहिँ तिम्रो सबै सेम छ, तिमीले चाहिँ यो गर्न सक्छौ। ल यो च्याप्टर 3 को लागि चाहिँ तिमीले चाहिँ के गर्न सक्छौ भने यो च्याप्टर 3 को लागि चाहिँ यो मैले च्याप्टर 3 को लागि चाहिँ उता इन्क्लुड गरिनँ, किनकि यो एकदम इजी छ अथवा र योमा चाहिँ धेरै केही आउँदैन कि तिम्रो यो न्युटन्स ल र फ्रिक्सन चाहिँ तिम्रो अब 9 10बाटै पढेको हुनाले गर्दाखेरि चाहिँ मैले यसलाई इन्क्लुड गरिनँ है। तिम्रो यहाँ न्युटन्स लबाट र यो फ्रिक्सनबाट चाहिँ एउटा न्युमेरिकल आउँछ है। अहिले चाहिँ न्युमेरिकल आउन सक्छ। योमा चाहिँ 1 मार्क्सको चाहिँ न्युमेरिकल अथवा न्युटन्स लको कुनै कन्डिसन, न्युटन्स लको यो कन्डिसन्सहरू चाहिँ हेर है, तिम्रो यो कन्डिसन्सहरू चाहिँ न्युटन्स लको कन्डिसन्सहरू हेर, बुझ्यौ नि। यो न्युटन्स लको चाहिँ मैले यो सानो तिमीले 9 कक्षादेखि पढ्दै गएको हुनाले गर्दाखेरि अब मैले चाहिँ यो एड गरिनँ है। फ्रिक्सनको न्युमेरिकल याद राख है, टिपेर राख, यो चाहिँ तिमीले आफै पढ। न्युमेरिकल र फ्रिक्सनको चाहिँ न्युमेरिकल भयो, अनि न्युटन्स ल अफ मोसन्सको दुईवटा अब कन्डिसन्सहरू त भयो, त्यहाँ भएको न्युटन्स लको फर्स्ट ल सेकेन्ड ल, त्यसरी चाहिँ कन्डिसन्सहरू चाहिँ हेर है। न्युटन्स लको कन्डिसन र फ्रिक्सनको एउटा न्युमेरिकल अथवा न्युटन्स लको कन्डिसनबाट चाहिँ आउन सक्छ है, जसमा चाहिँ तिमीलाई थाहा छ कि मेकानिक्सबाट तिम्रो 6 देखि 7 मार्क्सको आउँछ, 6 देखि 7 मार्क्सको आउँछ, जसमा चाहिँ तिमीले अब हामीले चाहिँ के के गरिसक्यौँ थाहा छ, यहाँबाट 1 मार्क्स गरिसक्यौँ, अनि अब काइनेमेटिक्सबाट नि 1 मार्क्स गरिसक्यौँ, अनि योबाट 1 मार्क्स गरिहाल, तिम्रो 3 मार्क्स तिम्रो यहाँ भ्याइयो। ल अब चाहिँ हामी जाऊँ वर्क इनर्जी पावर एन्ड कोलिजनमा जाऊँ। ल वर्क इनर्जी पावर एन्ड कोलिजनमा चाहिँ तिम्रो खासै त्यस्तो केही अब कम्प्लेक्स कुराहरू छैन। तिमीले अब देख्न सक्छौ, यहाँ बुकमा देख्न सक्छौ कि अब वर्क भनेको तिम्रो अब फोर्स र अब यो डिस्टेन्सको अब यो प्रोडक्ट भइहाल्यो। तिमीले यो चाहिँ अब सानैदेखि पढ्दै आएको अब प्रोडक्ट अफ फोर्स एन्ड अब डिस्प्लेसमेन्ट भनेर पढ्दै आएको थियौँ नि हामी सानैदेखि, त्यो नै भइहाल्यो। अब तिमीले यहाँबाट हेर्न पर्ने भनेको तिमीले वर्क इनर्जी थ्योरमको, अनि अब वर्क इनर्जी यहाँबाट हेर्न पर्ने भनेको तिम्रो वर्क इनर्जी थ्योरमको यो र यो हेर्न सक्छौ है। तिमीले वर्क इनर्जी थ्योरमको यो यो लास्ट इक्वेसन्सहरू वर्क डन भनेको चाहिँ चेन्ज इन काइनेटिक इनर्जी हो भनेर आउन सक्छ। यो चाहिँ तिम्रो एमसिक्यूमा आउन सक्छ है, तिम्रो यो चाहिँ हेर्न सक्छौ। र अर्को चाहिँ मैले के भन्न लागेको थिएँ भने यो यहाँ छ नि तिम्रो यो आउन सक्छ है तिम्रो अहिले चाहिँ। यो अब यो फर्मुलाहरू यसमा हेर्न पर्ने भनेको मैले यो भने, अनि तिम्रो अब यो अरू नर्मल कुराहरू भए, अनि यो वर्कको यो दुईवटा केस भइहाल्यो। यो वर्क भनेको work done is positive line कतिमा लाइज गर्दाखेरि वर्क डन पोजिटिभ हुन्छ र कतिमा लाइज गर्दाखेरि वर्क डन नेगेटिभ हुन्छ भनेर यो पनि हेर है, यो हेर, यो हेर। अनि तिम्रो यो अब फर्मुला याद राख, अहिले उता न्युमेरिकल गर्दाखेरि काम लाग्छ। पावरको फर्मुला चाहिँ वर्क बाई टाइम भइहाल्यो, र तिम्रो इनर्जीमा चाहिँ काइनेटिक इनर्जीको अब तिमीलाई यो P square by 2m अथवा 1/2 mv square भन्ने तिमीलाई थाहा नै छ। अनि तिम्रो यो पनि युज हुन्छ है, तिम्रो कति हर्स पावरमा कति वाट हुन्छ भनेर पनि आउन सक्छ। यो याद राख तिमीले यो। अनि यो फर्मुला भयो, यो फर्मुला, अनि यति याद राख, यति याद राख है। ल यति याद राख, तिम्रो चाहिँ यही आउन सक्छ। ल अर्को चाहिँ तिम्रो अब कोलिजनबाट चाहिँ खासै क्वेसन्स आएको थाहा पाएन, तिमीले फ्री छौ भने, तिमीसँग टाइम छ भने चाहिँ यो पनि हेर, मैले क्वेसन्स आएको चाहिँ त्यस्तो खासै देखेको छैन है कोलिजनबाट चाहिँ। ल अब यहाँ क्वेसन्सहरूमा देख्न सक्छौ तिमीले। अब यहाँ क्वेसन्सहरू पहिला मैले सुरुमा यहाँ अब यो हाइलाइट गरेको क्वेसन्सहरू हेर है। ल हाइलाइट गरेको क्वेसन्सहरू सुरुमा अब 19 नम्बरको भयो, अनि यो 8 नम्बरको भयो, अनि यहाँ देख्न सक्छौ तल छ 15 र 16 बाट हेर। ल यहाँ क्वेसन्सहरूबाट चाहिँ तिम्रो अब वर्क इन योबाट चाहिँ तिम्रो लगभग एक मार्क्स आउँछ, जसमा चाहिँ तिम्रो एक मार्क्स थ्योरी भन्दा पनि न्युमेरिकल आउन सक्छ। थ्योरी आयो भने तिम्रो यो अब वर्क डन पोजिटिभ हुन्छ, अब कुनमा एङ्गल कति हुने बेला वर्क डन पोजिटिभ हुन्छ र एङ्गल कति हुने बेला चाहिँ वर्क डन नेगेटिभ हुन्छ भनेको छ, हो यो आउन सक्छ। अनि यो नआयो भने चाहिँ तिम्रो न्युमेरिकल एउटा त आउँछ, एउटा त आउँछ आउँछ है। यो कुरा चाहिँ ख्याल राख तिमीले यो कुरा चाहिँ ख्याल राख, यो कुरा चाहिँ ख्याल राख। ल सुरुमा हामीले 15 नम्बरको देख्न सक्छौँ कि the work done by the conservative force during one positive cycle is, अब यो चाहिँ 0 हुन्छ। तिमीले यो चाहिँ अब हेर्न सक्छौ, यो चाहिँ 0 हुन्छ। मैले अब सबैको तिम्रो अब भित्रको डिपली जान मिल्दैन, तिमीले यहाँ चाहिँ अब एन्सर्सहरू हुन्छ, अब यो एन्सर्सहरू हेर र अब प्र्याक्टिस गर। सबै यो फर्मुला बेस्ड क्वेसन्सहरू छ, त्यस्तो खासै कम्प्लेक्स छैन, सबै यहीँका फर्मुला बेस्ड क्वेसन्सहरू छ, प्र्याक्टिस गर। र मैले यो हाइलाइट गरेको कुराहरू चाहिँ अलि धेरै हेर। यो 23 भयो, अनि यो 19 भयो, अनि अब यो भिडियो पज गरेर यिनीहरू सबै गर्ने ट्राई गर त एकचोटि, यो भिडियो पज गर अनि सबै गर्ने ट्राई गर एकचोटि। ल यो सबै गर्ने ट्राई गर। अनि यो वाटमा लाग्ने क्वेसन्स नै थियो एउटा, कता गयो पक्कै, यो बुलेटको क्वेसन्स, यो बुलेटको क्वेसन्स नि एकदम धेरै म्याक्सिमम् सोध्छ यो बुलेटको क्वेसन्स चाहिँ। यो बुलेटको क्वेसन चाहिँ अलि हेर, बुलेटको क्वेसन्सहरू मलाई भर्खर याद आयो, बुलेटको क्वेसन्सहरू नि एकदम म्याक्सिमम् सोध्छ। ल गर्यो, कुन कुन गर्यो? गर्यो? 8 को के रहेछ? Work done by the centripetal force in a uniform circular motion is के रहेछ? यसको 0 है। सेन्ट्रिपिटल फोर्सको अब वर्क डन चाहिँ के हुन्छ? युनिफर्म सर्कुलर मोसनमा चाहिँ 0 हुन्छ। भइहाल्यो। ल यति नै हो तिम्रो। अब यिनीहरू मैले हाइलाइट गरेको कुराहरू चाहिँ एकदम हेर, अरू चाहिँ भइहाल्यो। ल अरू चाहिँ तिमीले हेरिहाल्छौ। मोसनमा हेर त रोटेसनल मोसनबाट पनि क्वेसन्सहरू त्यस्तो खासै त आएको हुँदैन, बट यहाँबाट कुनै कुनै ट्रिकी क्वेसन्सहरू जस्तै अब यो तिम्रो अब यहाँ देख्न सक्छौ कि तिम्रो यो काइनेटिक इनर्जी निकाल्ने हो यस्तो टाइपको क्वेसन्सहरू आएको छ है। तिम्रो यो काइनेटिक इनर्जी निकाल्ने भयो, अनि I omega equals to constant भनेको थाहा छ अब तिमीलाई। अब अनि यहाँ मोमेन्ट अफ इनर्सिया भनेको I equals to MR square भनेर थाहा छ। र यस्तो सिम्पल सिम्पल फर्मुला बेस्ड क्वेसन्सहरू चाहिँ आएको छ, त्यस्तो खासै इम्पोर्टेन्ट चाहिँ छैन है। अनि अरू अब तिम्रो यो टर्क निकाल्ने हो, यो टर्क निकाल्ने क्वेसन्सहरू नि आएको छ, यो टर्क निकाल्न चाहिँ आउन सक्छ। यति यो चाहिँ ख्याल गर तिमीहरूले। अर्को चाहिँ तिम्रो छ यो काइनेटिक इनर्जी भइहाल्यो।
काइनेटिक इनर्जी चाहिँ निकाल्ने, यो काइनेटिक इनर्जी निकाल्ने क्वेसन्सहरू आएको छ। र अर्को चाहिँ तिमीले यहाँ देख्न सक्छौ नि तल मोमेन्ट अफ इनर्सिया अनि फ्यु बडी, मोमेन्ट अफ इनर्सियामा केही बडी सेप्सहरूमा चाहिँ के के छ भनेर यो मोमेन्ट अफ इनर्सियाहरू यो आइदिन सक्छ है तिम्रो एमसिक्यूमा। एमसिक्यूमा यो क्वेसन्सहरू चाहिँ आउन सक्छ। ऊ यो फर्स्टको छ नि युनिफर्म रडको, ऊ युनिफर्म रडको क्वेसन्सहरू चाहिँ यो चाहिँ म्याक्सिमम आएको हुन्छ है। तिम्रो 12को इक्जाममा नि आएको थियो होला यो युनिफर्म रडको क्वेसन्सहरू, एमएल स्क्वायर बाई यो ऊ भनेर यो युनिफर्म रडको, यो युनिफर्म रडको यो बक्स चाहिँ हेर है, यो बक्स चाहिँ हेर, यो बक्स चाहिँ नबिर्सी राम्रोसँग डिटेल हेर। यो चाहिँ तिमीले यो अरूभन्दा अझ यो फर्स्टको युनिफर्म रडको यो चाहिँ एकदम एकदम राम्रोसँग हेर यो चाहिँ, बुझ्यौ नि। ल यति नै हो तिम्रो, अब योबाट केही खासै केही छैन। अरू अब यहाँ मल्टिपल चोइस क्वेसन्सहरू हेर्न सक्छौ, यसको चाहिँ खासै त्यस्तो खासै केही छैन कि यसबाट लगभग लगभग थ्योरी नै हो, यस्तो डाइरेक्ट एन्सर लेख्ने क्वेसन्सहरू नै धेरै आएको हुन्छ कि, त्यही भएर योबाट चाहिँ त्यस्तो खासै न्युमेरिकलहरू त्यस्तो खासै इम्पोर्टेन्ट छैन। अरू हेर्न मन भयो भने तिमीले यो डाइरेक्ट हिन्टहरू लेख्न सक्छौ, अथवा कुनै क्वेसन्सहरूमा तिमीले यताउता गाह्रो लाग्यो भने मलाई सोध्न सक्छौ डाइरेक्ट इन्स्टामा डिएम गरेर है। अनि एन्सर किजहरू यहीँ छ, एन्सरहरू चेक गर्न सकिहाल्छ तिमीले। ल अर्को छ तिम्रो सिम्पल पेन्डुलमको एसएचएममा, यो भनेको सिम्पल हार्मोनिक मोसनको है, मैले यहाँ ऊ रहेछ कटेको रहेछ, यो चाहिँ सिम्पल हार्मोनिक मोसनको। यो सिम्पल हार्मोनिक मोसनमा के छ त नि त्यस्तो? ल सिम्पल हार्मोनिक मोसनमा तिम्रो सिम्पल पेन्डुलमबाटै हामीले सबै कुराहरू गर्छौँ, हामीले सिम्पल पेन्डुलमबाटै गर्छौँ। र स्ट्रिङ र पेन्डुलमबाट एउटा क्वेसन स्योर छ है, स्ट्रिङ र पेन्डुलमबाट 1 मार्क्सको क्वेसन्स एउटा क्वेसन स्योर छ, बुझ्यौ नि। स्ट्रिङ र पेन्डुलमबाट एक 1 मार्क्सको क्वेसन्सहरू स्योर छ, लगभग लगभग स्योर नै भन्न मिल्छ यसलाई। अनि स्ट्रिङको अब सुरुमा स्ट्रिङको अब यहाँ हरेक कुराहरू मैले अब तिमीलाई डिटेलमा जान लाग्यो भने भिडियो एकदम लामो हुन्छ कि, त्यही भएर तिमीले यो क्वेसन्सहरू चाहिँ आफै यो कन्सेप्टहरू चाहिँ आफै क्लियर भयो है, अथवा भिडियो हेर्छौ कि युट्युबमा छुट्टै भिडियोहरू हेरेर के हुन्छ कन्सेप्टहरू आफै क्लियर गरिदेऊ। मैले चाहिँ यहाँ सर अब वान सर्ट गर्न लागेको हुनाले गर्दाखेरि चाहिँ हामी सर रिभिजन टाइपको जस्तै जस्तै गर्छौँ कि, त्यही भएर यो डिटेल जाने भए अरू नै भिडियोहरू हेर। ल ल सुरु गर है। ल फर्मुलाहरू टिप्ने अनि भिडियो पज गर्ने, आफ्नो अब कन्सेप्टहरू क्लियर हुन मन छ भने कन्सेप्टहरू क्लियर हुने गर है। ल सुरुमा यहाँ देख्न सक्छौ कि तिम्रो अब एउटा स्ट्रिङलाई हामीले अब यहाँबाट अथवा एउटा तारमा जसको लेन्थ एल छ, यसलाई चाहिँ हामीले यहाँ माथिबाट के गरिदियौँ, यहाँ एउटा सर्टेन एङ्गलमा माथि लगेर हामीले के गरिदियौँ, छोडिदियौँ। छोडिदिइसकेपछि के भयो, हाम्रो यहाँ बिचमा आयो पोजिसन, हेर त यो पोजिसन बिचको पोजिसनलाई हामीले के भनेको छ, अब यहाँ बिचको पोजिसन भयो, यो बिचको पोजिसन भनेको यो भयो होइन। अब एसएचएम भनेको त थाहा नि तिमीलाई, एसएचएम भनेको त थाहा किन तिमीलाई थाहा छ होला नि, सिम्पल हार्मोनिक मोसन भनेर चाहिँ तिम्रो चाहिँ एक्सिलेसन चाहिँ डाइरेक्टेड टुवर्ड मिन पोजिसन भनेको छ हुन्छ है। यसमा चाहिँ यो एक्सिलेसन चाहिँ यो मिन पोजिसनतिर, अब यो चाहिँ मिन पोजिसनतिर डाइरेक्टेड हुन्छ, जसमा चाहिँ के हुन्छ, एक्सिलेसन चाहिँ directly proportional to the displacement, तिम्रो डिस्प्लेसमेन्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ, तिम्रो डिस्प्लेसमेन्ट एक्स अथवा वाइसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। ल अब तिम्रो सिम्पल हार्मोनिक मोसन्सका अब यिनीहरू नर्मल फर्मुलाजहरू त तिमीलाई याद नै छ। अब अथवा यो टाइमको यो टाइम याद राख, म्याक्सिमम् चाहिँ तिमीलाई टाइम नै सोधिदिन्छ, टाइमको याद राख, 2 pi root L by G भनेर टाइमको याद राख। अनि तिम्रो अब एङ्गुलर फ्रिक्वेन्सी भइहाल्यो, यो याद राख। र अब कुनै कुनै बेला फोर्स दिएर एक्सिलेसन निकाल भनेर नि आउन सक्छ, अब यो पनि याद राख, बुझ्यौ नि। यो के के याद राख्ने भने मैले एक्सिलेसनको याद राख, अनि अब एङ्गुलर फ्रिक्वेन्सी याद राख। याद राख भन्दा बित्तिकै तिमीले नोट गरिहाल कि दुई तिनचोटि लेख्न सुरु गरिहाल है भिडियो पज गरेर। ल अनि अब टाइम पिरियड नै भइहाल्यो। अब तिम्रो स्ट्रिङको भन्न पर्छ र पर्दैन, स्ट्रिङको लगभग लगभग सेम नै हो सबै, रिस्टोरिङ फोर्स भइहाल्यो, यसमा सबै लगभग लगभग सेम नै हो, जसमा चाहिँ तिम्रो के हुन्छ टाइम चाहिँ 2 पाई रुट एम बाई के भइहाल्यो, जसमा चाहिँ मास भयो, अनि के भनेको चाहिँ स्प्रिङ कन्सट्यान्ट अथवा फोर्स कन्सट्यान्ट भन्छ यसलाई, बुझ्यो नि। ल स्प्रिङ कन्सट्यान्ट निकाल्ने क्वेसन, धेरै क्वेसन्सहरू चाहिँ तिम्रो फेरि स्प्रिङ कन्सट्यान्ट निकाल्ने नै आइदिन सक्छ, फेरि त्यो कुरामा नि ख्याल राख, स्प्रिङ कन्सट्यान्ट निकाल्ने भनेर नि आइदिन सक्छ। E equals to multiple choice क्वेसनतिर जाऊँ है, हामी मल्टिपल चोइस क्वेसनतिर जाऊँ। मल्टिपल चोइस क्वेसनमा के छ भने ल यिनीहरू अब सबै सिम्पल कुराहरू छ कि। ल, displacement of a particle in a simple harmonic motion भनेको छ। Displacement of a particle in simple harmonic motion in one time period is 0। यो सजिलो क्वेसन्सहरू छ है, धेरै गाह्रो छैन। अनि अर्को छ the distance move by a particle in a simple harmonic motion in one time period भनेको छ। कति हुन्छ यसको? यसको नि अब यो 4 हुन्छ, निकालेर गराइ, यो त एकदम सजिलो छ। यी सिम्पल क्वेसन्सहरू छ। अनि यहाँ अब यस्तो थ्योरी टाइपको क्वेसन्सहरू नि आइदिन सक्छ, बुझ्यो नि, जसमा चाहिँ for a particle exerting simple harmonic motion the acceleration is proportional to the अब displacement from the mean position. यो त थाहा छ तिमीले, यो फर्मुला अथवा यो डेफिनेसनमै छ है। हो, यस्तो क्वेसन्सहरू आउन सक्छ। ल, यी क्वेसन्सहरू सबै ट्राई गर है तिमीले, भिडियो पज गर्दै सबै कुराहरू छ। अब तिमीले अब यहाँ देख्न सक्छौ, अब 20 नम्बरको क्वेसनमा चाहिँ तिम्रो a rubber ball filled with water is used as a bob of a simple pendulum. If a small hole is made in the ball its time period is. एउटा रबर बल छ अरे जसमा चाहिँ के पानी भरिएको छ अरे, जसलाई के गरेर युज गरिन्छ अरे, के गर्न युज गरिन्छ अरे, सिम्पल पेन्डुलमको रूपमा युज गरियो अरे कि। If small hole is made in the ball its time period भनेको जसमा चाहिँ के हुन्छ, अब हामीले स्मल होल त्यहाँको बलमा चाहिँ स्मल होल गरिदियौँ भने यसको टाइम पिरियड के हुन्छ भनेको छ। अब यसको टाइम पिरियड चाहिँ सुरुमा अब तिमीले अब स्मल अब एउटा रबर बल भयो जसमा चाहिँ पानी छ भनेको छ। अब हामीले पानी छ, यो पानी है, पानी छ भनेको छ, जसमा चाहिँ के हुन्छ हामीले स्मल होल गरिदियौँ, यहाँ स्मल होल गरिदियौँ। ल, रोटेसनल मोसन नि भ्याइयो, अब सिम्पल हार्मोनिक मोसन पनि भ्याइयो। ल, यिनीहरू चारवटा छन् नि, यिनीहरू चारवटामा के के गर्ने त नि, यिनीहरू चारवटा चाहिँ मैले अहिले कभर गरिनँ किनकि योबाट त्यस्तो खासै क्वेसन्सहरू नि आउँदैन, आए पनि तिम्रो सिम्पल क्वेसन्सहरू आउँछ जसमा चाहिँ मैले त्यो कभर गर्न पर्ने टाइपको क्वेसन्सहरू आउँदैन कि, बुझ्यौ नि मैले भन्न खोजेको बुझिरहेको छौ तिमीले। मैले कभरै गर्नुपर्ने टाइपको क्वेसन्सहरू आउँदैन, जस्ट सिम्पल सिम्पल क्वेसन्सहरू आउँछ। अब यहाँ तिम्रो फ्लुइड डाइनामिक्सबाट अब यो बर्नलिज इक्वेसन्स भनेर पढेको छौ होला नि तिमीले, बर्नलिज इक्वेसन्स भनेर पढेको छौ। हो, त्यो बर्नलिज इक्वेसन्सको एक सानो अब कुनै भिडियोजहरू पनि हेर्न सक्छौ। हो, त्यो बर्नलिज इक्वेसन्सको हेर र यसबाट चाहिँ अपथ्रस्टको बारेमा नि हेर है। अपथ्रस्ट भनेको के हो तिमीलाई थाहा नै छ। अब त्यो अपथ्रस्टको बारेमा नि हेर, बर्नलिज प्रिन्सिपल र अथवा बर्नलिज इक्वेसन र अपथ्रस्टको बारेमा हेर फ्लुइड डाइनामिक्सबाट। अरूबाट चाहिँ यसो थ्योरीहरू हेर, थ्योरी क्वेसन्सहरू हेर यिनीहरू चारवटाबाट चाहिँ, बुझ्यौ नि। ल, अब हामी चाहिँ जान्छौँ हिट एन्ड थर्मोडाइनामिक्सतिर। ल, यो हिट एन्ड थर्मोडाइनामिक्सबाट तिम्रो अब भइहाल्यो। हिट एन्ड थर्मोडाइनामिक्सको अब तिम्रो फर्स्ट च्याप्टरमा, मैले माथिको च्याप्टरको ऊ कटेको रहेछ। तिम्रो फर्स्ट च्याप्टरमा के छ, फर्स्ट च्याप्टरमा तिम्रो थर्मोमेट्री एन्ड थर्मल एक्सपान्सन भनेर छ। अब यसमा चाहिँ तिमीले के के पढ्ने त नि, थर्मोमेट्री र थर्मल एक्सपान्सन भनेको छ। यसमा चाहिँ के पढ्ने भने तिम्रो नर्मल कुराहरू हो, योबाट पढ्न पर्ने भनेको यति कुरा हो। यो अब सेल्सियसलाई फरेनहाइट अनि अथवा केल्भिन हो, यिनीहरूमा चाहिँ चेन्ज गर्ने, सेल्सियस फरेनहाइट अब केल्भिन अथवा रेनकाइन, यिनीहरू त रेनकाइन त त्यस्तो आउँदैन। सेल्सियस फरेनहाइट र केल्भिनमा यिनीहरूलाई एक अर्कामा चेन्ज गर्न चाहिँ आउन सक्छ, जसमा चाहिँ यो इक्वेसन एकदम हेल्प गर्छ। यो इक्वेसन चाहिँ याद राख है, यो चाहिँ हरेक न्युमेरिकलमा युज हुन्छ। अब यो गरेर न्युमेरिकल गर्न त आउँछ तिमीलाई। अनि यो थर्मोमिटरको टाइप्सहरू यसो हेर, कुनैको आइदिन सक्छ, कहिलेकाहीँ बाइचान्स आइदिइहाल्यो भने पनि केही हुँदैन। यो थर्मोमिटरको टाइप्स पनि हेर्न सक्छौ। ल, अनि अब यहाँ न्युमेरिकल मल्टिपल चोइस क्वेसनहरू हेर त, मल्टिपल चोइस क्वेसन्सहरूमा तिमीले अब यहाँ हेर त तिम्रो 9 नम्बरमा हेर त यस्तो सिम्पल क्वेसन्सहरू नि आउँदै आइदिन सक्छ कि तिम्रो। अब यहाँ डिग्री सेल्सियस छ, कुन चाहिँ हो यहाँमध्ये कुन चाहिँ फरेनहाइट हो भनेको छ, जसमा चाहिँ मैले अघि एउटा इक्वेसन जुन चाहिँ युज गरेर भनेको थिएँ नि, हो यो इक्वेसन याद राख। यो इक्वेसन याद राखिसकेपछि तिम्रो अब उत्तिखेर लगाइसकेपछि अब यी दुइटाको इक्वल्स टु लगाइसकेपछि के आयो, फरेनहाइट यो भनेर आइहाल्यो। यति नजान्ने त छैन होला तिमीहरू त। ल, यो भइहाल्यो। अनि यो 10मा the temperature of body अब recorded by a Celsius thermometer is -50 degree Celsius, its temperature regulated by Kelvin scale is, अब के के कति हुन्छ डिग्री सेल्सियसलाई केल्भिनमा चेन्ज गर त, यहीँ छ है डिग्री सेल्सियस र यो is equals to, अब यहाँ छ यो is equals to यो गर त, ट्याक्क आइहाल्छ, केल्भिन कति हुन्छ भनेर आइहाल्छ, बुझ्यौ नि, केल्भिन कति हुन्छ भनेर आइहाल्छ। ल यसको चाहिँ अब 223 केल्भिन लेखेको छ, यसरी आइहाल्छ, बुझ्यौ नि। ल यसरी नै यो सबै क्वेसन्सहरू सिम्पल छ है, यो थर्मोडाइनामिक्सको फर्स्टको चाहिँ सबै क्वेसन्सहरू यिनीहरू सिम्पल छ, केही गरिदिनु पर्दैन है। मैले केही गाह्रो पऱ्यो भने चाहिँ मलाई डाइरेक्ट मेसेज गर तिमीहरूले, बुझ्यौ नि। ल अर्को तिम्रो च्याप्टर के छ, Calorimetry, change of state and hygrometry भनेको छ। ल यो कुन के कस्तो रहेछ च्याप्टर हेरौँ है। Calorimetry, change of state and hygrometry भनेको चाहिँ तिम्रो ल यो च्याप्टर नम्बर 14 मा के छ भने calorimetry, change of state and hygrometry भनेको छ। यो हाइग्रोमेट्रीमा चाहिँ यस्तोमा चाहिँ के गर्ने भने तिम्रो यहाँबाट चाहिँ तिम्रो यति जान कि तिम्रो स्पेसिफिक हिट क्यापेसिटी निकाल्न जान, स्पेसिफिक हिट क्यापेसिटी निकाल्न जान र स्पेसिफिक हिट क्यापेसिटीको डाइमेन्सन मैले अघि नै भनिहालेँ, डाइमेन्सन निकाल्न जान। र अर्को चाहिँ यसबाट मेन आइदिने भनेको के हो, रुट मिन्स स्क्वायर आरएमएस निकाल्न। यो चाहिँ हरेक वर्ष यो क्वेसन आइराखेको छ। भिआरएमएस निकाल्न यो पोहोर पनि आएको थियो होला, अनि पोहोर हो कि त्यहाँभन्दा पहिला 78 को क्वेसन्समा नि आएको थियो क्या यो आरएमएस निकाल्न 3 RT by M, T by M यहाँ लेख्नुहोस्, देखेको नि यो हो, यो 3 RT by M यो क्वेसन्स यो आरएमएस रुट मिन स्क्वायर निकाल्न चाहिँ जहिले आइरहेको हुन्छ है, अथवा रुट मिन स्क्वायर दिएर तिम्रो टेम्परेचर निकाल्न अथवा अरू कोही निकाल्न नि आइरहेको हुन्छ क्वेसन्सहरू, बुझ्यौ नि यो। अनि एभरेज भेलोसिटी अथवा एभरेज स्पिड भनेर नि आएको छ एकचोटि, एभरेज स्पिड र एभरेज भेलोसिटी यिनीहरू दुइटा चाहिँ याद राख। यसबाट याद राख्ने भनेको यति मात्रै हो, यही मात्रै हो, अरू हेर्न पर्दैन, यही मात्र भिआरएमएस निकाल्न र अब माथिको स्पेसिफिक हिट अथवा स्पेसिफिक हिट कन्स्ट्यान्ट निकाल्न, यिनीहरू निकाल्न, क्यापासिटी निकाल्न र यति रुट मिन स्क्वायर र अब एभरेज स्पिड अथवा भेलोसिटी निकाल्न यो चाहिँ सोधेको छ है। यो चाहिँ याद राख, यति चाहिँ याद राख, अरू चाहिँ पर्दैन यसबाट। यसबाट चाहिँ पढ्नुपर्ने यति नै हो, यसमा चाहिँ पढ्नुपर्ने यति नै हो। अर्को चाहिँ तिम्रो अब यहाँ भइहाल्यो, अर्को चाहिँ तिम्रो अर्को छ तिम्रो kinetic theory of gases, gas law and thermodynamics छ नि। हो यसबाट चाहिँ के गर्ने त नि, यसबाट चाहिँ तिमीले गर्ने भनेको चाहिँ केही गर्न पर्दैन, खासै तिमीले केही गर्न पर्दैन। तिमीले मात्र हिट इन्जिनको बारेमा पढ, त्यसको इफिसियन्सी बारेमा पढ, हिट इन्जिन पढ, अनि त्यसको इफिसियन्सी पढ र कार्नट इन्जिन पढ, कार्नट इन्जिनको इफिसियन्सी चाहिँ एकदम सोध्छ है, इफिसियन्सी पढ। अनि तिम्रो अर्को चाहिँ तिमीले के गर्ने पर्यो भने अनि यहाँ चाहिँ यो नर्मल कुराहरू छ नि, अब यहाँ मैले टिक लगाएको छु नि यिनीहरू, यो 2 नम्बरको भयो अनि यो 3 नम्बरको भयो, यिनीहरू क्वेसन्सहरू के जुन चाहिँ नर्मल क्वेसन्सहरू छ नि यिनीहरू गरेर त। अनि ग्यास मलिकुलको आरएमएस स्पिड, अनि यो भइहाल्यो। अनि यो अब ग्यासले चाहिँ मोर क्लोजली आइडियल ग्यास कति बेला देखाउँछ हो, यिनीहरू क्वेसन्सहरू चाहिँ एकदम हेर, यिनीहरू यो हो, यो 6 7 को क्वेसन्सहरू, अनि यो 4 को क्वेसन्सहरू भइहाल्यो, जसमा चाहिँ अब in an ideal gas the molecule possess, अब एउटा आइडियल ग्यासमा के गर्छ, potential energy, kinetic energy, kinetic energy, योमा चाहिँ यो काइनेटिक इनर्जी हुन्छ है। एउटा आइडियल ग्यासमा चाहिँ के हुन्छ, काइनेटिक इनर्जी गर्छ, पोजेस गर्छ है मोलिकुलले। हो यस्तो क्वेसन्सहरू आउँछ तिम्रो, हो यो थ्योरीको क्वेसन्सहरू नि आउँछ कि यबाट, त्यही भएर हल्का हल्का राम्रोसँग ध्यान दिएर हेर्ने गर। अनि मैले भनिहालेँ आरएमएसको यो 18 नम्बरको आरएमएसको क्वेसन्सहरू यस्तो टाइपको क्वेसन्सहरू आउँछ है। अनि यो भइहाल्यो 29 को क्वेसन्सहरू, मैले टिक लगाएको क्वेसन्सहरू तिमीले राम्रोसँग छुट्याउन सक्छौ भने यो कुराहरू एकदम हेर है। हो यो 19 नम्बर भयो, अनि यो 20 नम्बर 22 भयो, हो यिनीहरू क्वेसन्सहरू 25 भयो। अनि हो यो 25, 23, 24 क्वेसन्सहरू, यो 23 र 24 को चाहिँ के हो भने तिम्रो यो टेम्परेचर कन्सट्यान्ट भएको बेला कुन प्रोसेस, अनि अब तिम्रो प्रेसर कन्सट्यान्ट भएको बेला कुन प्रोसेस, यो चाहिँ एकदम ख्याल राख है। एडियाबेटिक भनेको कुन प्रोसेस हो, कुन कन्स्ट्यान्ट भएको बेला एडियाबेटिक, अनि कुन कन्स्ट्यान्ट भएको बेला तिम्रो कुन कन्स्ट्यान्ट भएको बेला अनि आइसोथर्मल, अनि कुन कन्स्ट्यान्ट भएको बेला आइसोब्यारिक र आइसोकोरिक भनेर यो कुरा चाहिँ एकदम ख्याल राख है। यो कुरा चाहिँ एकदम ख्याल राख। योबाट चाहिँ एउटा क्वेसन्स आएकै हुन्छ, प्राय योबाट क्वेसन्सहरू आएकै हुन्छ, बुझ्यौ नि। योबाट चाहिँ यति यति चाहिँ ख्याल राख तिमीले। ल हो, यो योबाट हेर्न पर्ने भनेको यी दुईवटा क्वेसन्स हो, यो होला। यिनीहरू एडियाबेटिक, आइसोथर्मल, आइसोकोरिक अनि आइसोबेरिक, यो कुन कुन के के कन्स्ट्यान्ट हुँदाखेरि यिनीहरू चारवटा के के कन्स्ट्यान्टहरू हुँदाखेरि यिनीहरू चारवटा हुन्छ भनेर यो कुरा चाहिँ ख्याल राख, बुझ्यौ नि। ल अरू केही पनि छैन। अब ट्रान्समिसन अफ हिटबाट त अब के छ र, केही नै छैन तिम्रो यहाँबाट। यहाँबाट ट्रान्समिसन अफ the हिटबाट यो थर्मल रेसिस्टेन्सको बारेमा आयो भने आइहाल्यो, र अर्को चाहिँ तिम्रो केही पनि छैन। अब किर्चफ्स लको बारेमा पढ, यो किर्चफ्स ल भइहाल्यो। अनि अरू त खासै केही छैन योबाट पनि केही छैन। अब यहाँबाट आउने भनेको अब प्रिजमबाट हो मेन आउने भनेको, प्रिजमबाट एक मार्क्सको आइहाल्छ, ढुक्क भयो है। प्रिजमबाट क्वेसन एक मार्क्सको आइपुग्छ, प्रिजमबाट एउटा क्वेसन एक मार्क्सको स्योर आउँछ, जसमा चाहिँ तिम्रो आउने भनेको नै यही हो, तिम्रो यो फर्मुला युज गरेर गर्ने क्वेसन्सहरू आउँछ, बुझ्यौ नि। यो फर्मुला युज गरेर गर्ने क्वेसन्सहरू आउँछ, जसमा चाहिँ तिम्रो अब यहाँ म्यु दिएर डेल एम निकाल्न नि आउँछ, मिनिमम डेभिएसन निकाल्न नि आउन सक्छ, बुझ्यौ नि। अनि मिनिमम डेभिएसन निकाल्न नि आउन सक्छ तिम्रो म्यु दिएर, अनि रिफ्र्याक्टिभ इन्डेक्स दिएर अब त्यो डेल एम निकाल्न नि आउँछ, अर्थात् डेल एम अथवा अब तिम्रो एङ्गल दिएर चाहिँ तिम्रो म्यु निकाल्न नि आउन सक्छ, अथवा म्यु चाहिँ लगभग जहिले चाहिँ दिएको हुन्छ त तिम्रो चाहिँ यो डेल एम निकाल्ने क्वेसन्सहरू चाहिँ एकदम आउँछ है। तिम्रो डेल एम निकाल्ने क्वेसन्सहरू आउँछ, जसमा चाहिँ अब म्यु निकाल्ने क्वेसन्सहरू नि आउँछ। तिम्रो यो म्यु निकाल्ने क्वेसन छ नि, म्यु निकाल्ने ए र तिम्रो डेल्टा मिन अथवा मिनिमम डेभिएसन दिन्छ, अनि एङ्गल र मिनिमम डेभिएसन दिन्छ, अनि तिमीलाई म्यु निकाल्न, म्यु कसरी निकाल्ने भनेर म्यु निकाल्ने क्वेसन्सहरू नि आउन सक्छ, रिफ्र्याक्टिभ इन्डेक्स निकाल भनेर, बुझ्यौ नि। यो कुराहरू चाहिँ एकदम ख्याल राख है। यो प्रिजमबाट एक मार्क्स आउँछ, जसमा चाहिँ यहीबाट आउँछ क्वेसन, स्योर हो है। यो नर्मल छ, तिम्रो डाइरेक्ट फर्मुला लाएर गर्ने क्वेसन्सहरू छ, यसमा चाहिँ मैले टाइम वेस्ट गरिनँ। यो चाहिँ तिमीले एक मार्क्समा आउँछ, जसै भयो भने तिमीले आफै प्र्याक्टिस गर, यो भिडियो पज गरेर भयो नि अथवा ब्याक गरेर भयो नि, कुनै भिडियोहरू सर्च गरेर भयो नि, प्रिजम चाहिँ क्लियर भयो है। प्रिजम चाहिँ क्लियर भयो, मैले भनिरहेको छु, प्रिजम चाहिँ क्लियर भयो, एक मार्क्स स्योर आउँछ यहाँबाट, बुझ्यौ नि। प्रिजम चाहिँ क्लियर भयो है। मैले यो टाइम वेस्ट गरेन है, यो सजिलो कुरा छ, लगभग लगभग सबैलाई थाहा छ होला। यो डाइरेक्ट फर्मुला युज गरेर आउने क्वेसन्समा मात्र आउँछ। प्रिजम चाहिँ मैले टाइम वेस्ट गरिनँ, प्रिजमको लागि टाइम वेस्ट गरिनँ है मैले। ल अब यहाँ क्वेसन्सहरू छ डाइरेक्ट हेर न, आई निकाल्ने क्वेसन्सहरू delta del M plus A divide by 2 यिनीहरू हो। यस्तो नर्मल क्वेसन्सहरू आइदिन्छ कि, सबै नर्मल छ कि क्वेसन्सहरू हेर त, सबै नर्मल क्वेसन्सहरू छ, डाइरेक्ट फर्मुला लाएर गर्ने क्वेसन्सहरू। म्यु भनेको sine I by sine R, यिनीहरू डाइरेक्ट फर्मुला लाएर गर्ने क्वेसन्सहरू मात्र, अरू छैन। अनि तिमीले चाहिँ यो ऊहरूमा नि ख्याल गर, हो यो थ्योरी क्वेसन्सहरू छ नि, यो हो यो थ्योरी क्वेसन्सहरूमा नि ख्याल गर, बुझ्यौ नि। हो यो थ्योरी क्वेसन्सहरूमा नि ख्याल गर। ल आजलाई यति नै भयो। अब अर्को पार्टको भिडियोमा चाहिँ हामीले यो सबै भ्याइदिन्छौँ है। यो तिमीले चाहिँ अब लाइक चाहिँ गरिदेऊ है। ल अर्को भिडियोको लागि कुरो, अब अर्को भिडियो चाहिएको छ भने चाहिँ कमेन्ट गर्न नबिर्स्यो र लाइक।